आज हामी एउटा सेलिब्रेटी मैत्रीपूर्ण खेल खेलेका छौँ। नेता र सेलिब्रेटी बिचको मैत्रीपूर्ण खेल भनेको एकदम सौहार्दपूर्ण रूपमा हुनेछ। हामी यहाँ हार जितको लागि कुरा गर्न आएका छैनौँ, मैदानमा आएका छैनौँ। एक आपसमा माया, प्रेम, स्नेह, क्रिकेट खेललाई अगाडि बढाउने, क्रिकेट खेलको प्रगति र उन्नतिलाई साथ दिने, क्रिकेट खेलाडीहरूलाई सम्मान गर्ने र उनीहरूको आत्मबल अगाडि बढाएर विश्वमा छ नि नेपालका खेलाडीहरू यति सक्षम छन्, अब नेपालमा क्रिकेटको छ नि एउटा चमत्कारिता सुरु भयो भन्ने सन्देश दिने र हरेक क्षेत्रका मान्छेहरू क्रिकेट खेल्छन्। नेपालमा सेलिब्रेटी, पत्रकार, कलाकार, नेता, बुद्धिजीवी, डाक्टर सबै क्रिकेटमा रुचि राख्छन्, सबै नेपाली जनता। त्यसको लागि हामी मैदानमा आएका छौँ। नेताहरूसँग प्रतिस्पर्धा गरे पनि हामी एकदम खुसीका साथ, उत्साहका साथ, हामी एकदम कुनै पनि रिस राग द्वेष नलिकन।
आउँछ। एउटा सबैजना मिलेर यसलाई चाहिँ केही राम्रो गर्नुपर्छ भन्ने त्यो जबसम्म त्यो सकारात्मक सोच सबैको आउँदैन तबसम्म यो बन्नलाई गाह्रो हुन्छ। र म चाहिँ यही सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि सबैजना मिलेर चाहिँ यो राम्रो चिजलाई अहिले भर्खर भर्खर क्रिकेटको अहिले सुरुवात भएको छ नेपालमा र सबै संसारभरिका मान्छेहरूको आँखा हाम्रो नेपालमा छ र सबैजनाले चाहिँ एउटा राम्रो स्टेडियम बन्यो भने चाहिँ यो रुखपातमा झुन्ने र हेर्ने एक्सटेन्ड हुनसक्छ होइन, त्यस्तो नहोस्, सबैजना मिलेर चाहिँ यो स्टेडियमलाई बनाउनु पर्छ।
जित्ने सम्भावना कतिको देख्नु भएको छ?
जित्न त हामी पक्का जितिहाल्छौँ,
नगरौँ है, मेरो रेकर्डिङ
तर खालि पत्रकार साथीहरू, सेलिब्रिटी साथीहरू धेरै रिसाउनु भयो भने हामीलाई पछि निर्वाचनमा कठिनाइ हुन्छ कि भन्ने अलिअलि चिन्ता छ।
त्यहाँ मेरो छोपिन्छ कि
त्यसैले अब हामी दुविधामा छौँ, आफ्नो खेल्ने क्षमता प्रदर्शन गर्ने कि उहाँहरूलाई जिताएर खुसी राखेर भोलिको हाम्रो राजनीतिमा चाहिँ जित्ने हो।
मेरो त्यो नछोप्नुहोस् है।
त्यो दुईवटा विषयमा हामीले आपसमा टिममा बसेर सल्लाह गर्नुपर्छ, अनि जे तय गर्छौँ त्यही नै परिणाम आउनेछ। यता धेरै नसोध्नुहोस् मलाई। अब बरु एउटा कुरा चाहिँ के सोध्नुहोस् भने म क्रिकेट पहिलोपल्ट जीवनमा छुँदैछु है। अब मेरो पार्टी मजाले चलाउने साथी कोही पनि आउनु भएको छैन। म त छेउ किनारामा बसेको मान्छे आएको छु नि त। अब मलाई नै देश कसरी चलाएको छ भन्नेमा बोल्न लाउनु भयो भने साह्रै जाति हुँदैन। पार्टीको मजाको जिम्मेवारी लिएर बसेका साथीहरूलाई सोध्नु हो भने बरु उहाँहरूले राम्रोसँग जवाब दिन सक्नु होला। आज चाहिँ खेलकै कुरा गरौँ। मैले भने मैले आजसम्म क्रिकेट खेलेको छैन, आजसम्म क्रिकेटको ब्याट छोएको छैन, क्रिकेट गेम हेरेको छु। म आज पनि रमितेबाट आएको हो होइन। नेविसङ्घ साथीहरूले बोलाउनु हो, नेविसङ्घबाट म राजनीति गरेको मान्छे। त्यसैले आजको दिनमा पार्टी सभापति लगायत नेताहरू आउँछ भने उनीहरूले मैले आउनु पर्ने थियो, आएँ। यहाँ आएपछि म बाहेक त कोही नदेखेपछि मलाई नै खेल्न लाउनु भयो, त्यसैले म ओपनर भएको छु, जानेर होइन।
ओपनिङ ब्याट्सम्यानमा हाम्रो डाक्टर मिलिन्द रिजाल र ज्यू र मैले सुरु गरेका थियौँ भने तपाईँको बलिङ तर्फबाट हाम्रो सुरुमा चाहिँ ऋषि धमलाजीले सुरु गर्नुभयो। त्यसपछि हाम्रो डाक्टर सुरेन्द्र केसीले सुरु गर्नुभयो सेकेन्ड ओभर र त्यसपछिको ओभरमा चाहिँ हाम्रो तपाईँको हाम्रो चर्चित ऱ्यापर डिएनएक्सले सुरु गर्नुभयो र डिएनएक्सले बलिङ गर्दै गर्दाखेरि 14 रन लिएर चाहिँ म चाहिँ तपाईँको क्याच गरेर आउट भएँ। एकदम रमाइलो लागेको छ। सबैजना तपाईँहरू आउनुभएको छ, विशेष गरी तपाईँको प्रोफेसरहरू, तपाईँको सेलिब्रिटीहरू सबैजना आउनुभएको छ, हाम्रो नेताहरू पनि आउनुभएको छ र विशेष गरी हाम्रो यो इन्टरनेसनल इन्टर युनिभर्सिटी पहिलोचोटि एसियामा तपाईँको जे नेपाल कप हुँदैछ र सम्पूर्ण क्रिकेट प्रेमीहरू, खेल प्रेमीहरू र विशेष गरी जसले चाहिँ नयाँ पुस्ताका साथीहरू, जसले चाहिँ तपाईँको हामीले क्रिकेट सँगसँगै यो एउटा पहिलोचोटि हुन गइरहेको इन्टरनेसनल इन्टर युनिभर्सिटी जे नेपाल कप सँगसँगै हामीले चाहिँ हाम्रो क्लाइमेटको इस्युजमा जुन अहिले तपाईँको शक्तिशाली र धनी राष्ट्रहरूको कारणले गर्दाखेरि नेपाल जस्तो सुन्दर र सानो मुलुकले जुन जति पनि क्षतिहरू हामीले अस्ति भर्खरै जुन बाढी पहिरोको कारणले गर्दाखेरि ठुलो क्षति हामीले बेहोर्नु पर्यो। यस्ता ठुला प्राकृतिक क्षतिहरूसँग चाहिँ हामीले एउटा चाहिँ बच्नको निम्ति एउटा मेसेज नेपालबाट दिउँ भनेर हामीले यो जे नेपाल कप टुर्नामेन्ट गर्दैछौँ। सम्पूर्ण साथीहरू जनवरी 20मा खल्तीबाट हामीले टिकटको हामीले पार्टनर राखेको सम्पूर्ण साथीहरू जनवरी 20मा चाहिँ सहभागी हुन उहाँहरू चाहिँ टिकट काटेर आइदिनु हुनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम तपाईँले जुन कुरा उठाउनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र जुन ढङ्गबाट नेपालको क्रिकेटको एउटा फ्यान बेस भएको छ, जुन क्रिकेटमा नेपालीहरूको एउटा जुन माया बसेको छ, त्यो ढङ्गबाट जुन किसिमको द्रुत गतिमा जुन तपाईँको चाहिँ खेलप्रति जुन पूर्वाधारहरू विकास हुनुपर्ने त्यो विकास नभइरहेको अवस्था छ र जुन अहिले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन यो फ्लड लाइटको कुरामा जुन गर्नुभएको छ त्यो एकदम स्वागतयोग्य छ। मलाई लाग्छ अबको 2-3 वर्षभित्र नेपालमा लगभग तपाईँको 5वटा भन्दा बढी चाहिँ तपाईँको सुविधायुक्त क्रिकेट स्टेडियमहरू बन्दैछ। मलाई लाग्छ सबै कुराहरू नेगेटिभली भन्दाखेरि पनि पोजिटिभली हामी चाहिँ जानुपर्छ होइन। त्यसैको लागि हामीले यो एउटा चाहिँ इन्टरनेसनल इन्टर युनिभर्सिटीको हामीले चाहिँ टुर्नामेन्ट पनि हामीले आयोजना गरिरहेका छौँ। तपाईँले भन्नुभएको जस्तै यस यसलाई चाहिँ तपाईँको चाहिँ निरन्तर उहाँहरूको ध्यानाकर्षण गराउने र खबरदारी गर्ने कुरामा चाहिँ नेपाल विद्यार्थी सङ्घले तपाईँको चाहिँ एउटा हामीले ब्याट्स लिएर हामीले एउटा चाहिँ यो क्रिकेट टुर्नामेन्ट आयोजना गर्दैछौँ। हामीले चाहिँ तपाईँको अब ब्याटिङ गर्ने हो र नेपालमा चाहिँ पूर्वाधारहरू हामीले बनाउने हो र अबको केही वर्षमै नेपालमा चाहिँ एक किसिमको चाहिँ वर्ल्ड कप चाहिँ नेपालले नै गर्न सक्छ भन्ने एउटा मेसेज दिनको लागि नै हामीले यो टुर्नामेन्ट गरेको हौँ। र तपाईँले जुन भन्नुभयो, हामी निरन्तर खबरदारी हामी चाहिँ गर्छौँ र नेपाल विद्यार्थी सङ्घले लामो समयदेखि यो त्रिभुवन युनिभर्सिटीको ग्राउन्डलाई एउटा इन्टरनेसनल लेभलको एउटा चाहिँ तपाईँको चाहिँ बनाउनुपर्छ भनेर हामीले निरन्तर हामीले चाहिँ खबरदारी गरिरहेको छौँ। र यहाँको के के कामहरू डेभलप भएको छ कि छैन, यहाँको पूर्वाधारहरूको लागि चाहिँ कामहरू अगाडि बढिरहेको छ कि छैन, यहाँ डिस्टर्बेन्सहरू के के कुराहरू भइरहेको छ, हामी नेपाल विद्यार्थी सङ्घ निरन्तर हामी खबरदारी गर्छौँ। र केही जुन प्रधानमन्त्रीज्यूले भन्नुभएको जुन समय छ त्यो समयमा उहाँलाई सम्पूर्ण ढङ्गबाट हामी चाहिँ सहयोग गर्छौँ। आज मलाई लाग्छ खेल हेर्दै गर्दाखेरि मलाई लाग्छ कलाकार साथीहरूले नै जित्नुहुन्छ लाग्छ। होइन, मैले चाहिँ मलाई लागेको यो चाहिँ तपाईँले यसरी बुझिदिनु पऱ्यो कि जो जो आउनुभएको छ, आएर उपस्थित हुनुभएको छ, उहाँहरूले सोलिडारिटीको रूपमा सबैजनाको आफ्नो व्यस्त समय छ, सोलिडारिटीको रूपमा आउनुभएको छ। यसलाई चाहिँ हामीले एउटा फ्रेन्डली म्याच मनोरञ्जनको रूपमा हामीले लिनुपर्छ। होइन, हामीले यसमा चाहिँ हिजो पनि हामीले प्रेस मिटमा भनिसकेका छौँ, हाम्रो सम्पूर्ण सोर्सहरू चाहिँ हाम्रो पहिलो त हाम्रो टिकट सेल्स नै हो, त्यसपछि हाम्रो इन्कम सोर्समा हामीले विभिन्न स्पोन्सरहरूलाई अप्रोच गरेका छौँ। होइन, हाम्रो त माघ 7 गतेबाट हो, यो आज त प्री इभेन्ट मात्र हो, हाम्रो एउटा फ्रेन्डली म्याच हो यो। हजुर, प्री इभेन्टको रूपमा पनि धेरैजना आउनुभएको छ, धेरैजनाले मेसेज तपाईँको सामाजिक सञ्जालबाट दिइरहनु भएको छ, सामाजिक सञ्जालमा धेरैजनाहरू आउँदै हुनुहुन्छ। उहाँहरू सबैजनाले लगभग आज मलाई लाग्छ धेरैजना हेल्थको कारणले अहिले बिहाको सिजन चलिरहेको छ, तपाईँहरूलाई थाहा छ अहिले महोत्सवको सिजन चलिरहेको छ होइन। अहिले धेरै उहाँहरू चाहिँ सेलिब्रिटिजहरू तपाईँको अहिले फिल्म सुटिङहरू भइरहेको छ, यो सबैभन्दा समय हो, धेरैजना भ्याली बाहिर हुनुहुन्छ, सबैजना उहाँहरू सबैजना नेपालको जति पनि तपाईँको कलाकार हुनुहुन्छ, जति पनि तपाईँको चाहिँ समाजसेवी हुनुहुन्छ, सबैजना चाहिँ उहाँहरू माघ 7 गते उहाँहरू आउँछु भन्नुभएको छ, उहाँहरू सबैजना आउनुहुन्छ। अनि यसमा चाहिँ हाम्रो अब टिम, हाम्रो जुन टिम छ नेविसङ्घको, हाम्रो यो जे नेपाल कपको एउटा छुट्टै टिम बनाएको छौँ, इभेन्टको साथीहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले चाहिँ एउटा प्रि इभेन्टको रूपमा यसमा बढीभन्दा बढी यो जे नेपाल कप नेपालको जय होस् भनेर हाम्रो जुन क्रिकेटलाई जुन एउटा चाहिँ हाम्रो जुन इन्टरनेसनल लेभलमा नेपालको स्टुडेन्टहरूलाई हामीले तपाईँको इन्डियाको खेलाडी साथीहरू, बङ्गलादेशको साथीहरू, नेपालको विभिन्न युनिभर्सिटी साथीहरूलाई इन्टरनेसनल प्लेटफर्म दियौँ र एउटा प्रि इभेन्टको रूपमा चाहिँ लिडरहरू र जति पनि सोसल फिगरहरू, जति पनि चाहिँ प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई समावेश गरेर हाम्रो टिमको साथीहरूले प्रस्ताव गर्नुभयो र एकदम छोटो समयमा मलाई लाग्छ हिजो मात्र यो चाहिँ लगभग गर्ने भनेर साथीहरूबिच सल्लाह भयो र आज हाम्रो प्रि इभेन्ट भइरहेको छ। मलाई चाहिँ लाग्दै गर्दाखेरि एकदम छोटो समयमा पनि यति धेरैजना आउनुभएको छ, मलाई एकदम खुसी छु। होइन, हामीले तपाईँको नेपाल विद्यार्थी सङ्घले निरन्तर हामीले चाहिँ प्रोग्रामहरू चाहिँ गरिरहेका छौँ, विशेष गरी टेक्नोलोजीको फिल्डमा, विशेष गरी हामीले विद्यार्थीहरूलाई चाहिँ रोजगारसँग जोड्नको लागि पेड इन्टर्नसिप भन्ने कार्यक्रम हामीले चाहिँ तपाईँको सञ्चालन गरिरहेका छौँ। पुल्चोकबाट, टियुबाट, नेपाल ल क्याम्पसबाट, धरान इन्जिनियरिङ मध्यपश्चिम विश्वविद्यालयबाट हामीले पेड इन्टर्नसिपको कार्यक्रम सुरु गरिरहेका छौँ। त्यसपछि ह्याकाथन भन्ने जो प्रोग्राम हामीले पहिलोचोटि नेपाल विद्यार्थी सङ्घले नेपालमा चाहिँ यो लन्च गरेर विद्यार्थीहरू बिचमा चाहिँ प्रतिस्पर्धा गराएर कसरी एउटा नयाँ इनोभेसनहरू गर्नु सकिन्छ भनेर हामीले गरिरहेका छौँ। योभन्दा अगाडि हामीले विश्वकर्मा ब्याटल अफ टाइटन्स 2 भनेर रोबोवार कार्यक्रम पनि हामीले गरेका थियौँ। त्यहाँ आइआइटी मुम्बईबाट पनि विद्यार्थीहरू गर्न आउनुभएको थियो।
तपाईँहरूले थुप्रै काम गर्नुभएको छ विद्यार्थीहरू।
हामी गर्छौँ, हाम्रो यो निरन्तर यो जे नेपाल कप यो पालि भयो, हाम्रो चाहिँ निरन्तर रूपमा चाहिँ हाम्रो यो अर्को वर्ष पनि हामीले जे नेपाल कप 2 अझै यसलाई बृहत ढङ्गबाट अन्य तपाईँको चाहिँ राष्ट्रहरूबाट पनि आउने गरी उहाँहरूले चाहिँ योपालि हामी त एयरफेयरको कारणले गर्दाखेरि र एक्जाम सेड्युलको कारणले गर्दाखेरि आउन सकेनौँ, अर्को पालि हामी आउँछौँ भनेर उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। यो निरन्तर हामीले खेल सँगसँगै अवेरनेस प्रोग्रामहरू सँगसँगै पेड इन्टर्नसिप सँगसँगै हामीले अहिले मेरो शिक्षा मेरो प्रश्न भन्ने अभियान नेपाल विद्यार्थी सङ्घले जुन अगाडि बढाएको छ, तपाईँलाई थाहा होला धेरै छात्रवृत्ति नपाएका विद्यार्थीहरूलाई छात्रवृत्ति दिने, छात्रवृत्ति पाएका विद्यार्थीहरूसँग जुन पैसा लिने त्यो फिर्ता गराउने, जुन डबल भर्ना गर्ने, एउटै स्कुलमा एउटै कलेजमा तपाईँको चाहिँ जबरजस्ती त्यहाँको चाहिँ सञ्चालकहरूले ड्रेस र स्टेसनरीहरू किन्नु लगाउने धेरै कुराहरूमा नेपाल विद्यार्थी सङ्घले सकारात्मक ढङ्गबाट हामीले चाहिँ यो कार्यक्रमहरू अगाडि बढाएको छौँ। र हामीले अहिले जुन पेड इन्टर्नसिप कार्यक्रमलाई चाहिँ अब राज्यले पनि यसलाई अपनत्व ग्रहण गर्ने कुरा भइरहेको छ। यसपछि हामीले अब अन क्याम्पस जब भनेर पनि हामीले प्रोग्रामहरू लिएर आएर विद्यार्थीहरूलाई चाहिँ क्याम्पसमै तपाईँको कर्पोरेट कम्पनीहरूले चाहिँ जबको लागि इन्टरभ्यू लिन आउने त्यो खालको हामीले चाहिँ कर्पोरेट हाउसेसहरूसँग हामीले सहकार्य गरिरहेका छौँ। निरन्तर हामी विद्यार्थीहरूकै पक्षमा अहिले लामो समयदेखि युनिभर्सिटीमा समयमा रिजल्ट नआउने, समयमा तपाईँको एक्जामहरू नहुने त्यो कुरालाई पनि हामीले चिनिरहेको छौँ। जुन पहिला पहिला तपाईँहरूले न्युज देख्नुहुन्थ्यो, यति वर्षदेखि तालाबन्दी, यति महिनादेखि तालाबन्दी, हामीले तालाबन्दीलाई निषेध गरेका छौँ। जति पनि भनेको सकारात्मक ढङ्गबाट चाहिँ हामीले अगाडि बढिरहेका छौँ। र यो क्रिकेट मार्फत पनि चाहिँ एउटा हामीले नेपालले एउटा चाहिँ इन्टरनेसनल एउटा चाहिँ टुर्नामेन्ट आयोजना गर्न सक्छ। नेपालीहरूको एउटा चाहिँ एउटा युनाइटेड जुन क्रिकेटप्रतिको अथाह माया छ, त्यसप्रति चाहिँ हाम्रो सम्पूर्ण ग्रासरुट क्रिकेटलाई विशेष गरी उनीहरूलाई चाहिँ एउटा नयाँ इन्टरनेसनल प्लेटफर्म दिने र उनीहरूलाई एउटा एक्सपोज गर्ने, उहाँहरूको एक्सपोजर बढाउने किसिमले हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। हाम्रो मेन थिम हाम्रो क्लाइमेट चेन्ज हो र त्यही भएको कारणले गर्दाखेरि क्लाइमेट चेन्जको कारणले गर्दाखेरि सबैलाई असर परिरहेको छ, नेपाललाई र विश्वलाई। त्यसको निम्ति एउटा मेसेज दिउँ भनेर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको। सम्पूर्ण साथीहरूलाई आउनुको निम्ति, टिकट काटेर आउनुको लागि अग्रजहरूलाई, खेलप्रेमी साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ हाम्रो तर्फबाट चाहिँ विशेष गरी क्यानले जुन एउटा एनपिएललाई एउटा चाहिँ एक किसिमको इन्टरनेसनल ब्रान्डको रूपमा स्थापित गर्नुभएको छ, त्यसको लागि म क्यानको अध्यक्षज्यू, सचिव, क्यानको अध्यक्ष चतुरबहादुर चन्दज्यू, सचिव पारस खड्काज्यू लगायत सिङ्गो कार्य समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई जुन हामीले चाहिँ एक किसिमको जुन खेलाडीहरूको जुन पारिश्रमिक छ, त्यो पारिश्रमिक र देशप्रति देशले जुन दिनुपर्ने सम्मान हो, त्यसलाई हामीले अझ बढाउनुपर्छ भन्ने कुरा हाम्रो ठहर हो। र त्यो सँगसँगै चाहिँ हामीले यसलाई प्रोफेसनल ढङ्गबाट जुन एनपिएल बढेको छ, यसलाई नेपाल सरकारले पनि एक किसिमले यसलाई बजेट छुट्याएर उहाँहरूलाई प्रोत्साहन गरेर त्यो जो जति पनि हाम्रो नेसनल खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोलिको दिनमा एउटा पेन्सनको पनि एउटा सिस्टम गर्नु सक्यौँ भने उहाँहरूलाई पनि कमसेकम उहाँहरूको बालबच्चाहरूलाई चाहिँ हाम्रो जति पनि राष्ट्रको लागि खेल्ने खेलाडीहरू हुनुहुन्छ उहाँहरू त हुनै हुनुहुन्छ, उहाँहरूको छोराछोरीलाई पनि हामीले एक किसिमको ग्यारेन्टी गर्न सक्यौँ केही न केही हामीले, चाहे त शिक्षाको कुरामा होस् चाहे स्वास्थ्यको कुरामा गर्नु सक्यौँ भने त्यसले चाहिँ खेलाडी साथीहरूलाई ठुलो प्रोत्साहन हुन्छ भन्ने मलाई लाग्छ। र त्यो सँगसँगै हाम्रो जति पनि तपाईँको क्रिकेट स्टेडियमहरूको पूर्वाधारहरू हामीले इन्टरनेसनल लेभलको हामीले चाहिँ बनाउनु पर्ने हो, त्यसमा चाहिँ राज्यले विशेष ध्यान दिनुपर्छ मलाई जस्तो मलाई लाग्छ।
म चाहिँ गणेश थापा, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य र T20 जय नेपाल कपको संयोजक। आजको यो गेम चाहिँ हामीले हाम्रो T20 जय नेपाल कपको अलिकति प्रमोसन पनि प्लस चाहिँ यसमा चाहिँ सबैजनाको इन्गेजमेन्ट, यो त किनकि कस्तो हुन्छ भन्दा फेरि सङ्गठनले गर्यो सङ्गठनको हो, सङ्गठनको त्यो होइन नि त, यो त सबै ओभरअल सबैजनाको, सबै विद्यार्थीको हो, सबै स्टेक होल्डर्स क्रिकेटमा आस्था राख्ने सबैजनाको चाहिँ यो इभेन्ट हो भनेर चाहिँ हामीले यसलाई दर्शाउनको लागि चाहिँ आजको यो गेमको तयारी भएको। हजुर, हाम्रो सबै पोलिटिकल लिडरहरू जो जो एक्सेसमा हुनुहुन्थ्यो उहाँहरू सबैजनालाई थियो, यो होइन कि काङ्ग्रेसको मात्र होइन कि सबै पार्टीको सबै लिडरहरूलाई थियो र मिडिया पर्सनालिटीहरू सबैलाई थियो र सेलिब्रेटीहरू सबैजनालाई चाहिँ हामीले इन्भाइट गरेको थियौँ। सहभागी ठिक ठिकै हामीले राम्रै पायौँ भनौँ, किनकि अब हाम्रो दुईवटा टिम पुगिरहेको छ, गेम खेलिरहनु भएको छ भनेपछि राम्रै मान्नु पऱ्यो अहिलेलाई।
अहिले यहाँ तपाईँहरू कतिवटा टिमहरू हुनुहुन्छ?
अहिले त यहाँ त एकजना लिडर के अरे यता पोलिटिसियन्सहरूपट्टिबाट एकजना हुनुहुन्छ भने सेलिब्रेटीबाट एकजना हुनुहुन्छ। आज त यो त एकदम मनोरञ्जनको हिसाबले भएको 6 ओभरको मात्र गेम हो आज। हजुर, यो गेमले दिने सन्देश चाहिँ T20 जय नेपाल कपको बारेमा चाहिँ हाम्रो T20 जय नेपाल कप आखिर एक्चुअली भन्ने हो भने चाहिँ एकदमै ठुलो भिजन लिएर चाहिँ इनिसिएट भएको इभेन्ट हो क्या। जस्तै यसमा चाहिँ तपाईँको इन्टर युनिभर्सिटी भन्नाले हाम्रो युनिभर्सिटीलाई अरू बाहिरको देशको युनिभर्सिटीहरूसँग कनेक्ट गराउने, त्यहाँको प्लेयर्स र यहाँको प्लेयर्सहरूलाई कनेक्ट गराउने र त्यहाँ र यहाँको चाहिँ प्रोफाइलिङ कति फरक छ, उनीहरूलाई कस्तो चाहिँ प्रायोरिटी छ, हाम्रोलाई कति कम प्रायोरिटी छ, त्यो चिजहरूलाई दर्शाउने भयो र चाहिँ क्लाइमेटसँग रिलेटेड कुराहरूलाई चाहिँ युथहरूमा चाहिँ कसरी इन्टिग्रेट गराउने होइन, क्लाइमेटको चेन्जेसहरूले गर्दाखेरि यत्रो इम्प्याक्ट परिरहेको कुराहरूलाई चाहिँ कसरी युथहरूले पनि त्यसलाई कसरी चाहिँ युथहरूमा त्यसको सिग्निफिकेन्स कसरी देखाउने भन्ने कुराहरू भयो भने साथसाथै यसबाट आएको टिकट रेभेन्यूबाट चाहिँ जुन हामीले चाहिँ हाम्रो जाजरकोटमा फेरि माध्यमिक स्कुल चाहिँ बनाउने प्रयत्न के अरे कमिटमेन्ट एउटा गरेको छौँ। यो सबै कुराहरू भन्नाले ओभरअल यसको कभरेज चाहिँ तपाईँको एउटा युथदेखि लिएर स्पोर्ट्स भयो, क्लाइमेट भयो र सोसल कज सबै चिजलाई चाहिँ समेटेर बनेको इभेन्ट भनेपछि ओभरअल डाइनामिक्समा हेर्ने हो भने त इभेन्टले त एकदमै चाहिँ हरेक क्षेत्रलाई चाहिँ समेटेको भन्ने हामीले पाएको छौँ।